नमस्कार। अब पैसा हुनेले इन्भर्टर र पैसा नहुनेले मैनबत्ती र पुराना लालटिनहरूको व्यवस्था गर्नुपर्ने अवस्था आएको छ, किनकि हिजो बेलुका मन्त्री परिषदको निर्णयबाट कुलमान घिसिङ उज्यालोका पिता लोडसेडिङ मुक्त गराउन सफल नेपाल विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङलाई पदमुक्त गरिदिएको अवस्था छ। को जग्गा हिनामिना गरेको र स्क्वाडको जग्गा उपयोग गरे बापत, कौडीको भाउमा उपयोग गरे बापत अझै भाडा तिर्न नसकेका अहिलेका ऊर्जा मन्त्री दीपक खड्काको कुलमान घिसिङलाई हटाउने लामो समयदेखिको त्यो प्रपञ्च त्यो हिजो बेलुका प्रधानमन्त्री केपी शर्मा ओली मार्फत पुरा गरिदिएको अवस्था छ। तपाईँ हामी सम्झिन सक्छौँ, कुनै बेला नेपालमा 16, 17, 18 घन्टासम्म लोड सेडिङ हुने गर्थ्यो। त्यत्रो लामो समयको त्यो लोड सेडिङको समयलाई कुनै बेला विद्युत प्राधिकरणमा एमडी भएर आएका कुलमान घिसिङले लोड सेडिङ अन्त्य गरिदिएर नेपाललाई उज्यालो उज्यालो नेपालमा परिणत गरिदिएको अवस्था थियो। कुनै समय 18 घन्टासम्म अन्धकारको समयमा बिताएका नेपाली जनताले त्यो बेलाको समस्या अझै बिर्सन सकिरहेको अवस्था छैन। त्यही समयदेखि नेपाली जनमानस सर्वसाधारण जनताको मनमुटुमा बस्न सफल नेपाल विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङलाई आज लामो समयको अन्तरालपछि सरकारले हटाइदिएको अवस्था छ। सरकारले विद्युत प्राधिकरणको एमडीबाट हटाइदिएको अवस्था छ र सरकार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सालो भनेर चिनिएका हितेन्द्र देव शाक्यलाई कुलमानको ठाउँमा नियुक्ति गरिदिएको अवस्था छ। हिजो बिहान कुलमान घिसिङ मकवानपुर जिल्लाको चेपाङ बस्तीमा एउटा बुढी आमाको घरमा विद्युत सप्लाई गरिदिएर बुढी आमालाई विद्युत यसरी बाल्ने उसरी बाल्ने भनेर सिकाउँदै थिए। तर कुलमान घिसिङलाई के थाहा कि यसरी बुढी आमालाई, चेपाङ बस्तीको एउटा बुढी आमालाई यसरी बत्ती बाल्ने बत्ती निभाउने सिकाउँदै गर्दा ऊ भरे बेलुका त्यही मन्त्री परिषदको बैठकबाट आफू अपदस्थ गरिँदैछ भनेर कुलमान घिसिङलाई थाहा थिएन। दिउँसो तीन दलीय प्रमुख केपी शर्मा ओली, प्रचण्ड तथा शेरबहादुर देवाको लामो समयपछि नयाँ सरकार गठनपछि पहिलो पटक भेटघाट भएको थियो। पछिल्लो समय राजावादीहरू सलबलाइरहेको अवस्थामा गणतन्त्रवादी ती मोर्चाका प्रमुख दलहरूको प्रमुखहरू एक आपसमा भेट गर्नलाई त्यति असामान्य तरिकाले हेरेको थिएन। सबैले सोचेका थिए यो राजावादीहरू सलबलाइरहेको अवस्थामा गणतन्त्रवादी पक्षधरहरू के कसरी अगाडि बढ्न सकिन्छ भनेर छलफल भएको हुनसक्छ, एउटा सामान्य भेटघाट गएको हुनसक्छ भन्ने सबैको अनुमान थियो। तर भेटघाट सकेपछि बेलुका मन्त्री परिषदको बैठक बोलायो र मन्त्री परिषदको बैठकबाट निर्णय भयो कि विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङलाई पदमुक्त गरिदिने। लामो समयदेखि विद्युत प्राधिकरण मार्फत विद्युत प्राधिकरणको बक्यौता रकम उठाउन नसकेको आरोप लगाएर केही समय अगाडि आफ्नो कार्य मूल्याङ्कनको आधारमा कुलमान घिसिङलाई सरकारले 0 नम्बर दिएको अवस्था थियो। कुलमानले भने आफ्नो कार्यको आधारमा 98% पाउनुपर्ने माग रहेकोमा सरकारी पक्षधरबाट 0 आफ्नो कार्यको, उसको कुलमान घिसिङको कार्यको मूल्याङ्कन गर्दै 0 नम्बर दिएको थियो। त्यसले गर्दाखेरि त्यही 0 नम्बरलाई आधार बनाएर र उठाउनु पर्ने बक्यौता रकम, धेरै कम्पनीहरू छन्, उठाउनु पर्ने बक्यौता रकम उठाउन नसकेको भनेर आरोप लगाएर अन्त्यमा त्यही बहाना मार्फत कुलमान घिसिङलाई पदमुक्त गरिदिएको अवस्था छ। कुलमान घिसिङले विभिन्न कम्पनीहरूबाट बक्यौता रकम उठाउन नसकेको भनेर आरोप लगाउने र फेरि त्यही विद्युत प्राधिकरणले त्यही बक्यौता रकम उठाउन बाँकी रहेको कम्पनीहरूलाई बक्यौता रकम नतिरेसम्म विद्युत काट्ने भनेर अल्टिमेटम जारी गर्दाखेरि सरकारकै पक्षधरबाट ऊर्जा मन्त्री तथा सरकारकै मुख्य प्रतिनिधित्व प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो विद्युत काट्न नदिएको र विद्युत प्राधिकरणलाई एमडीलाई उल्टै धम्क्याएको अवस्था थियो। तर जनताको मनमा बस्न सफल कुलमान घिसिङलाई हटाउनु त्यति सजिलो भने थिएन। तर लामो समयको अन्तरालपछि, लामो समयको गृह कार्यपछि अन्ततः सबै मिलेर कुलमान घिसिङलाई हटाएको अवस्था छ। आखिर के हुन सक्छ त? हिजो दिउँसो तीन पक्षीय भेटघाट थियो। प्रधानमन्त्री केपी शर्मा ओली, कमरेड प्रचण्ड तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा। आखिर तिनीहरूको भेटघाटपछि बेलुका त्यही मन्त्री परिषदको बैठकबाट कुलमान हटाउने निर्णय भयो। आखिर के गोप्य छलफल भएको थियो अथवा के सहमति भएको थियो त? के प्रचण्डले कुलमान घिसिङलाई हटाउन सहमति जनाएकै हुन् त? नत्र भने दिउँसो मात्र भएको भेटघाट सन्दर्भमा केही न केही कुरा त निस्किएको हुन सक्छ। कुलमान घिसिङलाई हटाउने बारेमा केही न केही निर्णय त भएको हुन सक्छ, तर त्यो किन बाहिर आएन? आखिर के प्रचण्डले आफूले नियुक्ति गरेका एमडी कुलमान घिसिङलाई अन्ततः हटाउने भनेर स्वीकृति दिएका हुन्, सहमति जनाएका हुन् त? खेर राज्य व्यवस्था र राज्य व्यवस्थामा अवस्थित व्यक्तिहरू, नेताहरू, मन्त्रीहरूको क्रियाकलापबाट आजित भएर राजा आओ देश बचाऊ भनेर राजावादीहरू सलबलाइरहेको अवस्थामा फेरि जनताको माझमा अवस्थित जनताको मन मनमा ढुकढुकीमा बस्न सफल एमडी कुलमान घिसिङलाई हटाएर फेरि राजावादीहरूलाई उत्साहित गरेको हामी प्रष्ट बुझ्न सक्छौँ। तपाईँलाई के लाग्छ, अब कुलमान घिसिङले त्यो पत्र, मन्त्री परिषदको निर्णयको पत्र आफूलाई हात परेपछि आफूले के गर्ने भन्ने बारेमा त्यसमा विज्ञहरूसँग छलफल गर्ने भन्ने कुरा आएको छ। सायद कुलमान घिसिङले त्यो पत्र प्राप्त भएपछि विज्ञहरूसँग छलफल पश्चात फेरि सर्वोच्चमा जाने अवसर हुन सक्छ। सर्वोच्चले के कुलमान घिसिङको पदलाई फेरि पुनर्बहाली गरिदिएला त? सरकारको यो कदमलाई के सर्वोच्चले रोकिदेला? तपाईँलाई के लाग्छ? तपाईँको विचार, तपाईँको अभिव्यक्ति, आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनुहोला। धन्यवाद।